स्टार न्युजमा स्वागत छ, म पंकज धामी। सुरुमा मुख्य समाचार। संख्याको दम्भमा विधि मिच्ने काम नगर्न सरकारलाई प्रचण्डको ध्यानाकर्षण। बालेन हिजोको क्रान्तिकै प्रतिफल भएको भनाई। मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको रासोपा दलका उपनेता पराजुलीको भनाई। कायम मुकायम प्रधान न्यायाधीशले सरकारलाई ललकारेको आरोप। नीति तथा कार्यक्रम पुनर्लेखन गर्न एमाले दलका नेता बादलको माग। नेपाली सेनाप्रति गम्भीर प्रश्न उठाउँदै रासोपालाई भने अदृश्य प्रभावको परिणाम। पाकिस्तानमा प्रहरीको गाडीलाई लक्षित गरी भएको बम विस्फोटमा दुईजनाको मृत्यु, दुईजना प्रहरीसहित 7 जनाको मृत्यु। कुनै समूहले पनि आक्रमणको जिम्मा लिएनन्। र दिपेन्द्र र गुलसनको अर्धशतकका बावजुद नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित, शीर्ष 4को सम्भावना कमजोर बन्दै। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संख्याको दम्भमा विधि मिच्ने काम नगर्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रचण्डले संसदलाई छलेर अध्यादेश ल्याउने, प्रतिशोधको गन्ध आउने गरी धरपकड गर्ने, सरकारको आलोचना गर्नेहरूलाई थुन्ने जस्ता काम भएको भन्दै संख्याको दम्भमा विधि मिच्ने काम नगर्न ध्यानाकर्षण गराउनु भएको हो। संख्या कहिले पनि स्थायी नहुने भन्दै प्रचण्डले जनताको समर्थन पनि सशर्त हुने धारणा राख्नुभयो। 2064 सालमा माओवादीले बहुमत ल्याएपछि जोगाउन नसकेको स्मरण गर्दै उहाँले निषेध, अपमान र प्रतिशोध नभई विश्वास र सहकार्यलाई प्राथमिकता दिन सरकारलाई सुझाव दिनुभयो। प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रम कर्मकाण्डी र यथास्थितिवादी भएको समेत बताउनु भएको छ। उहाँले संविधान संशोधन एकदमै संवेदनशील विषय भएकाले यसलाई हल्का रूपमा नलिन आग्रह गर्नुभयो। संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै अघि बढ्न सकिने भएकाले प्रधानमन्त्रीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन नसक्ने प्रचण्डको तर्क छ।
संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तारित होस्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसमा हल्का ढङ्गले लिने गल्ती हामी कसैले पनि गर्नु हुँदैन। यसले ठुलो विवेक, संयम र छलफलको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न म सरकारसँग र सबै मान्य सदस्यहरूसँग हार्दिक आग्रह गर्दछु।
बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै फरक पार्टीबाट प्रधानमन्त्री बने पनि यो हिजोकै क्रान्तिकै प्रतिफल भएको उहाँले बताउनुभयो।
तर्फबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा पराजुलीले यस अघिका गलत नीतिका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै अब सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताउनु भएको हो। उहाँले संविधानले दिएको अधिकार प्रयोग गरेर नै सरकारले अध्यादेश ल्याएको भन्दै यसमा रोइलो गर्नुपर्ने कारण नभएको टिप्पणी गर्नुभयो। पराजुलीले सहकारीबाट पीडित जनतालाई न्याय दिने प्रयास सरकारले सुरु गरेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले न्यायालयलाई राजनैतिक हस्तक्षेप मुक्त गर्न खोजिएको समेत दावी गर्नुभएको छ।
हो, राम्रोसँग थाहा छ, अध्यादेश दुई धारे तरबार हो, तर त्यही अध्यादेश सरकारको अचुक हतियार पनि हो। विगतको 37 वर्षमा थिङथिलो बनाएको नेपालको सबै संरचना, सेवा प्रवाह गर्ने सबै संरचनामा गरिएका दलीकरणको अन्त्य गर्नु थियो। आफ्ना कार्यकर्ता, भरौटे र आफूसँग मिलेकाहरूले नेपाली जनतालाई शोषण दमन गरेर त्यो सहकारी मार्फत सबै लुटेका थिए। हुन त त्यो विषयमा म आज धेरै चर्चा गर्न चाहन्न, तर ती नेपाली जनतालाई न्याय दिनुको सट्टामा तपाईँहरूले केसम्म गर्न भ्याउनु भयो भनेर म यस सम्मानित सदनबाट स्मरण गराउन चाहन्न। आज उहाँहरूलाई न्याय दिनु छ।
आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायको परिकल्पना गर्न नसकिने उहाँको भनाइ छ। उहाँले कायम मुकायम प्रधान न्यायाधीशले न्यायालयको मर्यादा जोगाउन नसकेको र सडकबाट दुई तिहाईको सरकारलाई ललकार्ने काम भएको आरोप लगाउनुभयो।
नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा शङ्का उत्पन्न भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले संसद छलेर अध्यादेश ल्याउने काम गरेर सरकारले संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको बताउनुभयो। अस्वाभाविक र असंसदीय शासन शैलीको कांग्रेसले समर्थन गर्न नसक्ने उहाँको भनाइ छ। उहाँले अरूलाई भ्रष्टाचारको एकहोरो आरोप लगाउने रासोपाले आफ्नै नेतृत्वको सरकारका तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिन नगर्ने कस्तो सुशासन हो भन्दै प्रश्न गर्नुभयो। आङदेम्बेले सरकारको सबैभन्दा प्राथमिकतामा परेको संविधान संशोधनका विषयमा समेत स्वयं सरकार संवेदनशील हुन नसकेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतका बहालवाला न्यायाधीश वा पूर्व न्यायाधीशको संयोजकत्वमा अधिकार सम्पन्न विज्ञसहित सर्वपक्षीय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने उहाँको भनाइ छ।
भनेको संवाद, बहस, वादविवाद, छलफल, निष्कर्ष, शङ्का निवारण र सहकार्यको संस्कृति हो भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो।
उहाँले आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइनहँदा देशको प्रधानमन्त्री बिचैमा उठेर हिँड्नु उचित नभएको धारणा राख्नुभयो। स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने तत्काल स्वास्थ्य परीक्षण गरी संसदलाई जानकारी गराउन उहाँले माग गर्नुभयो। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गर्दै पुनर्लेखन गर्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारको नीति तथा कार्यक्रम रासोपाको बाचापत्रको नवीन संस्करण र निरन्तरता भएको भन्दै पुनर्लेखन गर्न माग गर्नुभएको हो। उहाँले राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू देशद्रोही भएको टिप्पणी गर्दै उनीहरूप्रति नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा मौन रहेको उल्लेख गर्नुभयो। नेपाली सेनाप्रति पनि गम्भीर प्रश्न उठाउँदै थापाले लिपुलेकमा अतिक्रमण हुँदा सेनाले सुकुम्बासी बस्तीहरूमा परेड खेलेको आरोप लगाउनुभयो।
र देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
निर्वाचनमा रासोपाले पाएको सफलता योगदान बलिदानका कारण नभई दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र अदृश्य प्रभावहरूको कुल परिणाम भएको उहाँको तर्क थियो। मिनी संसद मानिने संसदीय समितिहरूको बैठक धमाधम बसिरहेका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकमा समितिका कार्यक्षेत्र लगायतका विषयमा छलफल भयो। सरकारलाई पनि संसदीय समितिप्रति जवाबदेही बनाउनु पर्ने माग सांसदहरूले गरेका छन्। एक रिपोर्ट।
सांसदले संसदीय समितिप्रति सरकारलाई जवाफदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उनीहरूले समितिको कार्यक्षेत्रमा रहेका विषयहरूमा कार्यकारीका जवाफदेही बनाउँदै प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले बेरुजुका विषयमा पनि गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। उहाँले जथाभावी खर्च गर्ने प्रवृत्तिलाई रोक्नका लागि पनि समिति गम्भीर हुनुपर्ने बताउनुभयो।
अरू समितिहरूले चाहिँ अब उसलाई कार्यकारीलाई नियमन नियन्त्रण पनि गर्छ, जवाफदेही पनि बनाउँछ। त्योभन्दा माथि यसले चाहिँ खास गरी वित्तीय क्षेत्रमा नै हो मुख्यतः सरकारले कसरी चाहिँ पब्लिक उसलाई चाहिँ खर्च गर्छ, पब्लिकको पैसालाई त्यो एकाउन्टेबल छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर हेर्ने भएको हुनाले यो समितिमा धेरै च्यालेन्ज पनि छ। अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, त्यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ, काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ केही समयपछि।
त्यसो भएर यो निकै च्यालेन्जिङ जब पनि हो।
बैठकमा राजसभा सांसद इन्दिरा राणाले मुलुकमा देखिएको वित्तीय समस्या अहिलेको नभई यसअघिको सरकारका कारण भएको बताउनुभयो। उहाँले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्ने भन्दै यसअघिको गलत प्रणालीलाई सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएको छ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि होइन। अब देशै ढिलो छ जेमा पनि, त्यसले गर्दा मान्यज्यूले भन्नुभयो जस्तो हामीले प्रिभेन्सन पनि त्यो पार्टलाई पनि हेर्नु पर्यो। कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरोजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु।
त्यस्तै बैठकमा सांसद संसद खुसबु ओलीले पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितताका विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा पनि यसअघि समितिमा भएको छलफललाई पनि अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको एमएस चाइना सिएमसी इन्जिनियरिङलाई 3 अर्ब 4 करोड 99 लाख 45 हजार 131 रुपियाँ भुक्तानी गर्न बाँकी रहेकोमा त्यस रकमबाटै बेरुजी फर्चोट गरी बाँकी रकम मात्र भुक्तानी गर्ने निर्णय 20 असोज 2082मा भएको थियो। भनेपछि यहीँभित्र पनि धेरै कुरा चाहिँ कम्प्लिकेटेड भएको जस्तो लाग्यो।
बैठकमा समिति सचिवालय 1 राम गिरीले समितिको कार्यक्षेत्र र कार्यबोझबारे प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले हालसम्मको जम्मा बेरुजी रकम 7 अर्ब 33 खर्ब 19 करोड 9 लाख रुपैयाँ रहेको जानकारी समेत गराउनुभयो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईईमा नन ग्रेडेड विद्यार्थीका लागि तयारी कक्षा सुरु गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा उहाँले एसईईमा उत्तीर्ण हुन नसकेका विद्यार्थीका लागि तयारी कक्षा वा कुनै कार्यक्रम नै ल्याउने विषयमा मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। कसैलाई पनि राजनीति गर्नबाट बन्देज लगाउने उद्देश्य सरकारको नभएको भन्दै उहाँले राजनीति गर्ने भए मार्करलाई शैक्षिक संस्थामा नै छाड्नुपर्ने धारणा राख्नुभयो।
त्यो अन्तिम विकल्प हो। सकेसम्म स्कुल मर्जर गरिनु हुँदैन, किनभने एकजना मात्र विद्यार्थी पनि त्यो विद्यालयमा पढ्दै हुनुहुन्छ र अर्को विद्यार्थी 15-20 किलोमिटर नै टाढा छ भने पनि त्यो विद्यालय मर्ज त गर्ने कुनै अप्सन नै हुँदैन। त्यसले गर्दाखेरि त्यो पहिलो विकल्पको होइन, अन्तिम विकल्प मात्र हो। त्यहाँ विद्यार्थी नै नभएको खण्डमा र त्यहाँ पढिरहेको विद्यार्थीलाई चाहिँ सहजै पहुँच अन्य विद्यालयमा हुन सक्छ र त्यसले एकदमै ठुलो आर्थिक रूपमा चाहिँ बचत हुन्छ भन्ने त्यो अन्तिम विकल्पको रूपमा लिन सकिन्छ। तर पहिलो विकल्प भनेको त्यो विद्यालयलाई विद्यार्थीको सङ्ख्या बढाएर सञ्चालन गर्नु नै पहिलो विकल्प हो।
बैठकमा समिति सदस्यहरूले सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको पठन पाठनका लागि तत्काल विशेष व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेकै समयमा बैठक छाडेर हिँडेको विषयमा प्रधानमन्त्री बालेन शाहको जवाब मागेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा कांग्रेसले राष्ट्रपतिबाट नीति कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बाहिरिनु सामान्य दृश्य मात्रै नभएको भन्दै जवाफ माग गरेको हो। बैठक सुरु हुने बित्तिकै मंगलबार कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोल प्रसाद अर्यालले कांग्रेस प्रमुख सचेतक वासना थापालाई बोल्न समय दिनुभयो। सचेतक थापाले लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य सोमबारको बैठकमा देखिएको बताउनुभयो। राष्ट्रपतिबाट सरकारकै नीति कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिनु केवल एउटा सामान्य दृश्य नभई संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व विपरीत भएको उहाँले बताउनुभयो।
संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीर गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठुलो कुरा पदभन्दा मर्यादा हो भनेर मर्यादाभन्दा ठुलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्।
उहाँले संवैधानिक पदको सम्मान गर्न र संसदीय परम्परालाई कमजोर नबनाउन पनि ध्यानाकर्षण गराउनुभयो। सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेको छ। कार्यक्रममा अधिकांश पुरानै सरकारले लिएका नीतिलाई निरन्तरता दिएको भए पनि अर्थतन्त्र र लगानी, सूचना प्रविधि र नवप्रवर्तन, रोजगारी र श्रम लगायतका सम्बन्धमा भने केही नयाँ व्यवस्था गरेको छ। यद्यपि प्रस्तुत कार्यक्रममा आर्थिक वृद्धि, रोजगारी सिर्जना र उत्पादन वृद्धिका स्पष्ट आधार नदेखिएको विपक्षी दलहरूको टिप्पणी छ। के के छन् त नयाँ विषय, हेरौँ एक रिपोर्ट।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा अर्थतन्त्र र लगानी, सूचना प्रविधि र नवप्रवर्तन, रोजगारी र श्रम, पर्यटन र वातावरण, स्वास्थ्य र शिक्षा, सुशासन, प्रशासन, डायस्पोरा र विदेश नीति तथा पूर्वाधार क्षेत्र लगायत सम्बन्धमा केही नयाँ व्यवस्था गरिएको छ। अर्थतन्त्र तथा लगानीको क्षेत्र अन्तर्गत सरकारले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई बढावा दिने नीति लिएको छ। सूचना प्रविधिमा आधारित सेवा निर्यात र डिजिटल व्यापारलाई बढावा दिन यस्तो अवधारणा ल्याइएको हो। त्यस्तै अर्थतन्त्रको उत्पादकत्व बढाउन नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला सुरु गर्ने सरकारको नीति छ। व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति र निश्चित रकमभन्दा बढी विदेशी लगानी गर्नेलाई नेपाल लगानी भिसा दिने व्यवस्था गरिएको छ। त्यसै रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउन विप्रेषण लगानी मिलानको सञ्चालन गरिने उल्लेख गरिएको छ। श्रम तथा रोजगारी। आर्थिक वर्ष 83-84 को 92-93 सम्मको अवधिलाई रोजगार प्रवर्धन दशक घोषणा गरिएको छ। यो नयाँ विषय हो। कमाउँदै सिक्दै कार्यक्रमलाई निरन्तरता दिँदै यसमा आधारित भई राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम र विदेशबाट फर्केका युवाको सिपलाई डिजिटल सिप पासपोर्ट मार्फत अभिलेखीकरण गरिने कार्यक्रम छ। पर्यटन र वातावरण। पर्यटन क्षेत्र अन्तर्गत नेपाललाई विश्व आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान घोषणा गरिएको छ। त्यस्तै 2085 साललाई भिजिट नेपाल 2085 को रूपमा मनाउन पूर्व तयारी सुरु गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। नेपालको पानीलाई अन्तर्राष्ट्रियकरण गर्न, ब्रान्डिङ गर्न हिमालयन ओरिजिनल सर्टिफाइड वाटर अवधारणा ल्याइएको छ। छरिएका प्रदूषण शुल्कहरूलाई एकीकृत गरी हरित कर प्रणाली लागू गरिने र छुट्टै नेपाल कार्बन प्राधिकरण गठन गरिने व्यवस्था समेत भएको छ। डढेलो नियन्त्रणका लागि छुट्टै केन्द्र स्थापना गरिनेछ। सूचना प्रविधि र नवप्रवर्तन। यस अन्तर्गत सरकारले नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने गरी रिमोट वर्क नीति ल्याउने जनाएको छ। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरिने सरकारको नीति छ। उच्च क्षमताका डेटा सेन्टर र डिजिटल पार्क निर्माण गरी नेपाललाई टेक हब बनाउने समेत सरकारले जनाएको छ। एकै दिनमा कम्पनी दर्ता र बिउ पुँजी लगायतका सेवा दिन स्टार्टअप नेपाल पोर्टल नामक प्लेटफर्म सञ्चालन गरिने उक्त दस्तावेजमा उल्लेख गरिएको छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्र अन्तर्गत रोग निगरानी र नियन्त्रणका लागि सेन्टर फर डिजिज कन्ट्रोल र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गर्ने व्यवस्था गरिएको छ। संघीय तहमा राष्ट्रिय जैविक अध्ययन प्रयोगशाला स्थापना गर्ने समेत कार्यक्रम छ। सुशासन र प्रशासन। सुशासन अभिवृद्धिका लागि राजनैतिक दलहरूसँगको संवादको आधारमा संविधान संशोधनका विषय पहिचान गरी संविधान संशोधन बहसपत्र तयार गरिने कार्यक्रम तय छ। त्यस्तै असारे विकास र खरिदमा हुने विकृति अन्त्य गर्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने 0 दिन खरिद नीति लिइने पनि उक्त दस्तावेजमा उल्लेख भएको छ। निजामती र अन्य सरकारी सेवाका कर्मचारीहरूका लागि स्वार्थको द्वन्द्व रोक्न कुलिङ अफ अवधिको व्यवस्था गरिने जनाएको छ। यसअघि विधेयकमा यो व्यवस्था राख्ने व्यवस्था गरे पनि पारित हुन सकेको थिएन। नीति अनुसन्धानका लागि थिङ्क ट्याङ्कका रूपमा राष्ट्रिय नीति शोधशालाको विकास गरिने समेत उल्लेख छ। डायस्पोरा र विदेश नीति। विदेशमा रहेका नेपालीको सुरक्षा तत्काल उद्धारका लागि परराष्ट्र मन्त्रालयमा सातै दिने 24 घण्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट स्थापना गर्ने सरकारको कार्यक्रम छ।
प्रवासी नेपालीहरूको पुँजी र सिपलाई राष्ट्रिय विकाससँग जोड्न ज्ञान र विज्ञ सञ्चाल संयन्त्रण निर्माण गर्ने व्यवस्था गरिएको छ। त्यस्तै निश्चित भन्दा धेरै लगानी गर्ने र विदेशी लगानीकर्तालाई लगानी भिसा दिने समेत नीति उल्लेख गरिएको छ। पूर्वाधार। काठमाडौँ उपत्यकाका बस राफ्टिङ ट्रान्जिट बीआरटीको विस्तृत डिजाइन र कार्यान्वयन सुरु गरिने कार्यक्रम छ। सरकारले पेश गरेको नीति तथा कार्यक्रममा सुधारको प्रयास देखिए पनि अर्थतन्त्रको पूर्ण रूपान्तरणमा सोचको अभाव देखिएको अर्थविदले बताएका छन्। विपक्षी दलहरूले 2/3 नजिकको सरकारको नीति तथा कार्यक्रमले निराश बनाएको प्रतिक्रिया दिएका छन्। यद्यपि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, डिजिटल सुशासन, एकीकृत सरकारी डाटाबेस, अनलाइन सेवा प्रणाली, सार्वजनिक खरिदमा पारदर्शिता, निजामती प्रशासनमा कडाई जस्ता विषयलाई सरकारले यसपटक सुशासनको आधार स्तम्भका रूपमा प्रस्तुत गरेको छ। तर प्रश्न उही छ, के यी कार्यक्रम व्यवहारमा रूपान्तरण हुनेछन् कि फेरि पनि घोषणामै सीमित रहलान्?
राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचैमा संसदबाट बाहिरिएपछि प्रधानमन्त्री बालेन्द्र शाहको सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रपति पौडेलले सरकार आफैले तयार पारेको नीति कार्यक्रम वाचन गर्ने क्रममै प्रधानमन्त्री शाह उठेर हिँडेपछि संसदभित्र र बाहिर व्यापक रूपमा आलोचना भएको हो। प्रधानमन्त्री शाहले देखाएको व्यवहारले संघीय संसदीय परम्परा र मर्यादामा आघात पुगेको विभिन्न दलका नेताहरूको टिप्पणी छ। हेरौँ एक रिपोर्ट।
सोमबार सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले संसदीय इतिहासमै नभएको व्यवहार देखाएका छन्। राष्ट्रपतिले आफ्नै नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री शाह उठेर बाहिरिएका हुन्। राष्ट्रपतिले प्रस्तुत गर्ने परम्परा पनि नीति तथा कार्यक्रमलाई सरकार वा प्रधानमन्त्रीको कार्यक्रम मानिने गरिन्छ। प्रधानमन्त्री शाहले आफ्नै कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा पेश गरिरहँदा बहिष्कार गरेका हुन्। राष्ट्रपति पौडेलले 1 घण्टा 18 मिनेट लगाएर नीति तथा कार्यक्रम वाचन गरिरहँदा शाह करिब 56 मिनेटमा बाहिर निस्किएका थिए। त्यसपछि उक्त बैठकमा सदनमा फर्किएनन्। संयुक्त बैठकपछि धन्यवादको प्रस्ताव पेश गर्न बसेको प्रतिनिधि सभाको बैठकमा भने शाह पुनः उपस्थित भएका थिए। सभामुख डोलप्रसाद अर्यालले समय दिएपछि उनले धन्यवादको प्रस्ताव टेबल गरे, तर कुर्सीमा नबसी फेरि संसद बैठकबाट बाहिरिए। प्रधानमन्त्री बाहिरिँदा सभामुख अर्याल पनि केही अलमलमा परेका थिए। प्रधानमन्त्री शाहको उक्त असंसदीय गतिविधिप्रति विपक्षी एमाले आपत्ति जनायो। एमालेका सांसद गुरु बरालले प्रधानमन्त्रीबाट संसदीय मर्यादाको उल्लङ्घन भएको भन्दै सच्याउन माग गरे। उनले राष्ट्रपतिबाट नीति कार्यक्रम वाचन भइरहँदा प्रधानमन्त्री नै सदन छाडेर जानु, राष्ट्रिय पोषक नलगाएको विषयले नीति कार्यक्रमप्रति उनको धारणा के भन्दै उनले प्रश्न गरे। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले आफूले हस्तान्तरण गरेको आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिरहँदा आधा हुँदा नहुँदै प्रधानमन्त्री शाहले राष्ट्रपतिकै अगाडि संसद छाडेर हिँड्नु अमर्यादित, अभद्र एवं अशोभनीय र गैर जिम्मेवार प्रवृत्ति भएको तर्क गरे। यस्तै राप्रपाकी सांसद खुशबु ओलीले पनि संसदीय मर्यादा विपरीत प्रधानमन्त्रीबाट फरक व्यवहार भएको प्रति दुःख व्यक्त गरिन्। संसदीय व्यवस्थामा सदन तीन तरिकाबाट चल्छ। पहिलो विधि, दोस्रो परम्परा र तेस्रो मर्यादा। संसदलाई मर्यादित बनाउन सुरक्षाकर्मीहरूलाई समेत मर्यादा पालकका रूपमा राखिएको हुन्छ। जुन ठाउँमा सबैभन्दा बढी मान सम्मानका शब्द प्रयोग गरिन्छ अनि मर्यादाको ख्याल गरिन्छ, त्यही स्थान संसद सोमबार उदेक लाग्दो दृश्य देखिएको हो। प्रधानमन्त्री शाहले संसदभित्रका गतिविधिहरूलाई प्राथमिकता नदिएको गुनासो त अहिले पनि आइरहेकै छन्। उनी प्रधानमन्त्री भएपछि यो संसदको दोस्रो अधिवेशन हो। उनले अहिलेसम्म संसदमा बोलेकै छैनन्। गत फागुनको चुनावबाट उनी करिब 2/3 समर्थनमा प्रधानमन्त्री बने पनि जनताको प्रतिनिधिमूलक थलोमा उनको उपस्थिति नियमित छैन। संसदीय समितिहरूमा त उनी गएकै छैनन्। उनी नगएकैले राज्य व्यवस्था समितिको बैठक नै विपक्षी दलले बहिष्कार गरेको छ। कतिपयलाई यो घटनापछि प्रधानमन्त्रीको यस्तो शैलीलाई नयाँपन भन्ने पनि लागेको होला।
तर यसले राज्य प्रणालीमा कस्तो थिति बस्छ भन्ने मुख्य प्रश्न पनि तेर्सिएको छ। राज्य प्रणालीलाई प्रधानमन्त्रीले कति गम्भीरतापूर्वक लिन्छन् भन्ने सन्देश पनि यो घटनाले प्रवाह गरेको छ। संसदीय लोकतन्त्र चुनाव जितेर प्रधानमन्त्री बन्ने व्यवस्था मात्र होइन, यो व्यवस्थामा प्रधानमन्त्री आफै संस्कार, अनुशासन, जिम्मेवारी बोध गर्ने र संसदीय परम्पराको प्रमुख संरक्षण पनि हुन्छन्। राज्य प्रणालीलाई प्रधानमन्त्रीले कति गम्भीरतापूर्वक लिन्छन् भन्ने सन्देश पनि यो घटनाले प्रवाह गरेको छ। संसदीय लोकतन्त्र चुनाव जितेर प्रधानमन्त्री बन्ने व्यवस्था मात्र होइन, यो व्यवस्थामा प्रधानमन्त्री आफै संस्कार, अनुशासन, जिम्मेवारी बोध गर्ने र संसदीय परम्पराको प्रमुख संरक्षक पनि हुन्छन्। तर सरकार प्रमुख नै संसदको गरिमाप्रति उदासीन देखिन्छन् भने मन्त्री, सांसद र कर्मचारी तन्त्रले कुन संस्कार सिक्लान्? यसतर्फ ध्यान दिने कि प्रधानमन्त्रीज्यू?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विश्रामपछि समाचारमा स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक कूटनीतिमा र लगानी प्रवर्धनमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको अर्थ समिति बैठकमा मन्त्री वाग्लेले मुलुकमा अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीति र लगानी प्रवर्धनमा सरकारको विशेष ध्यान दिएको बताउनु भएको हो। केही वर्षमा नेपालीको प्रतिव्यक्ति आय बढ्ने भन्दै उहाँले अहिले जस्तो सस्तोमा विदेशी ऋण उपलब्ध नहुने उल्लेख गर्नुभयो। उहाँले परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै संवैधानिक, कानुनी, आर्थिक लगायत सम्पूर्ण कुराहरूलाई खुला गरेर बाह्य स्रोतलाई मूल प्रवाहीकरण गर्नुपर्ने धारणा राख्नुभयो। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि स्रोत व्यवस्थापनको चुनौती रहेको भन्दै अर्थमन्त्री वाग्लेले स्रोत जुटाएरै छाड्ने बताउनु भएको छ।
प्रवाह नियन्त्रण गर्न भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ। दिनमा 20 चोटि वारपार गरेर आएर नेपाली सीमापट्टिका गोदामहरूमा सामान राखेर हाम्रो स्वदेशी उत्पादनहरूलाई चाहिँ क्षति पुर्याउने नियतले गर्ने यो अवैध तस्करी इत्यादिहरूमा हामी निर्मम ढङ्गले लाग्छौँ। आम नागरिक पारी गएर साबुन किन्ने, पारी गएर चिनी किन्ने, आम दैनिक जीविकोपार्जनका लागि दिनुपर्ने सुविधामा फेरि हामी हदैसम्म लचिलो हुन्छौँ।
अर्थमन्त्री वाग्लेले सीमा निगरानी, राजस्व चुहावट नियन्त्रण तथा अवैध गतिविधि रोक्न प्रविधि मैत्री सुरक्षा प्रणाली विकास गरिने उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनखा प्रान्तमा मंगलबार प्रहरीको गाडीलाई लक्षित गरी गरिएको बम विस्फोटमा 2 जना प्रहरीसहित 7 जनाको मृत्यु हुनुका साथै अन्य धेरैजना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यो घटना लक्की मारवत जिल्लामा भएको थियो। उक्त क्षेत्रमा नियमित गस्ती गर्ने क्रममा रहेको प्रहरीको गाडीलाई निशाना बनाएर विस्फोट भएको स्रोतले नाम नछाप्ने शर्तमा बताएको सिन्हुवाले जनाएको छ। विस्फोट भिडभाडयुक्त बजार क्षेत्रमा भएकाले आक्रमण स्थलमा ठूलो संख्यामा नागरिक प्रभावित भएको जनाइएको छ। अनुसन्धानका लागि उक्त क्षेत्रलाई अहिले घेराबन्दी गरिएको छ। विस्फोटपछि बम डिस्पोजल टोली घटनास्थलमा पुगेर विस्फोटको प्रकृति निर्धारण भइरहेको छ। घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको छ भने अहिलेसम्म कुनै पनि समूहले आक्रमणको दावी गरेका छैनन्। अब खेल समाचार। नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 मा स्कटल्यान्डसँग डीएलएस प्रणालीका आधारमा 2 रनले पराजित भएको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा स्कटल्यान्डले दिएको 244 रनको स्कटल्यान्डले 244 रनको लक्ष्य दिएको थियो। तर दोस्रो इनिङ वर्षाका कारण प्रभावित भएपछि अम्पायरले लक्ष्यलाई 221 रनमा छुट्याउँदै उक्त लक्ष्य 39 ओभरमा भेट्टाउनु पर्ने घोषणा गरेका थिए, जसमा नेपालले 221 रनको लक्ष्य पछ्याएको थियो, तर 218 रनमा समेटियो। स्कटल्यान्डका ब्राड करीले 3 विकेट लिए, मार्क वाटले 2 विकेट लिँदा ओलिभर डेभिडसन र ज्याक ग्रेभिसले समान 1-1 विकेट लिए। नेपालका गुलसन झाले 61 रनको अर्धशतकीय पारी खेले। उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि 55 रनको अर्धशतकीय पारी खेलेका थिए। कप्तान रोहित पौडेलसँग दिपेन्द्रले चौथो विकेटका लागि 76 रनको अर्धशतकीय साझेदारी गरेका थिए। टस जितेर ब्याटिङ रोजेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रनको योगफल खडा पारेको थियो। स्कटल्यान्डका जर्ज मुन्सीले 75 रनको अर्धशतकीय इनिङ खेल्दा नेपालका सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिएका थिए। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संख्याको दम्भमा विधि मिच्ने कामनगर्न सरकारलाई प्रचण्डको ध्यानाकर्षण। बालेन हिजोको क्रान्तिकै प्रतिफल भएको भनाई। मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको रासोपा दलका उपनेता पराजुलीको भनाई। कायम मुकायम प्रधान न्यायाधीशले सरकारलाई ललकारेको आरोप। नीति तथा कार्यक्रम पुनर्लेखन गर्न एमाले दलका नेता बादलको माग। नेपाली सेनाप्रति गम्भीर प्रश्न उठाउँदै रासोपालाई भने अदृश्य प्रभावको परिणाम। पाकिस्तानमा प्रहरीको गाडीलाई लक्षित गरी भएको बम विस्फोटमा 2 प्रहरीसहित 7 जनाको मृत्यु। कुनै पनि समूहले आक्रमणको जिम्मा लिएनन्। र दिपेन्द्र र गुलसनको अर्धशतकका बावजुद नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित। शीर्ष 4को सम्भावना कमजोर बन्दै। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com र फेसबुक तथा युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।